नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको विकासमा एकीकृत पद्धति मार्फत काम गर्नुपर्ने आवाज बेला बेलामा उठ्ने गरेका छन्। जुन बेला काम गरिरहँदा समस्या सुरु हुन्छ। यस्तै भएको छ विष्णुमती नदीमा ढल बिछ्याउने कार्यमा पनि। त्यसैले महानगरपालिका कार्यालयमा सरोकारवाला निकायका अधिकारीहरू एकै ठाउँमा भेला भएका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
महानगर क्षेत्रमा नदीको चौडाइ न्यूनतम 25 मिटर कायम राखेर मात्र नदी तटबन्ध निर्माण गर्न सरकारवाला निकायहरूबीच सहमति भएको छ। काठमाडौँ महानगरपालिका डिभिजन सडक कार्यालय र अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका अधिकारीहरू साथै निर्माण कम्पनीका प्रतिनिधिहरूबीच मंगलबार महानगरपालिका कार्यालयमा सम्पन्न छलफलले नदीको चौडाइ सम्बन्धी मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको हो।
सडक विभागले सडक बनाउने हो, सडक विभागले ढल हाल्ने होइन, सडक विभागले घर घरको ल्याटरल समातेर ल्याएर हाल्ने नै होइन।
हामीले अहिले हजुरको जिम्मा गरिसकेपछि नगरपालिकाको सम्पत्तिको त्यो एउटा सुरक्षा र त्यसलाई हामीले एउटा जे जे कमिटमेन्ट गरेको त्यो चिज त गर्नु पर्यो।
अब यो एउटा ठेक्कालाई कम्प्लिट गराइदिएपछि त उहाँहरूको सबै एकलोटी नै हुन्छ।
गंगबु क्षेत्रमा निर्माणाधीन सडकले विष्णुमती नदीको चौडाइमा पारेको प्रभावका विषयमा केन्द्रित सो छलफलमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले मापदण्ड अनुसार नदी किनारामा रेखाङ्कन गरी ढल बिछ्याउने र तटबन्ध निर्माण सम्पन्न गरे पश्चात सडक विभागले सडक निर्माण कार्य अघि बढाउनु पर्ने बताउनुभयो।
नदीको दायाँ बायाँको तटबन्ध गर्ने काम अधिकार र ढल हाल्ने काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्ने, सडकको पिच गर्ने जति क्वान्टिटी बाँकी रहन्छ त्यो उहाँहरूले गर्ने, बाँकी नपुगेको फेरि पछि अनि सडकले।
छलफलका क्रममा समितिका आयोजना प्रमुख राजेश सिंहले सडक निर्माण गर्दा सहजताका आधारमा नदी मिचेर काम सम्पन्न भएको बताउनुभयो।
सडक विभागले के गरिदियो भने जहाँ इजी छ जनतासँग मिल्यो, ए भाइ त्यहाँ घुस्काइदियो भने घुस्काइ, हामीलाई चाहिँ त्यो 30 मिटर 35 मिटर 25 मिटर जति छ त्यो कायम गर्नुपर्ने छ कि त्यसको लागि चाहिँ विभिन्न हामी सङ्घर्ष गरिरहेका छौँ।
विक्रमसम्म 2045 सालको नापी अनुसार नदीको चौडाइ न्यूनतम 25 मिटर कायम राखेर मात्र तटबन्ध वा अन्य संरचना निर्माण गर्नुपर्ने व्यवस्था छ। काठमाडौँ महानगरपालिका कला तथा शिल्प परिषद र नेपाल हस्तकला महासंघको संयुक्त आयोजनामा मंगलबारबाट काष्ठकला सम्बन्धी 45 दिने प्रशिक्षण सुरु भएको छ। प्रशिक्षणको उद्घाटन गर्नुहुँदै महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले महानगरलाई छिनाउन यस क्षेत्रमा रहेका ऐतिहासिक सम्पदा साथै तिनको सम्वर्धन आवश्यक रहेको र त्यसका लागि महानगरपालिका सक्रिय रूपमा लागेको बताउनुभयो।
पेरिसको जस्तो साँच्चैकै त्यस्तो बनाउन त मन लाग्छ, तर यो पेरिस जस्तो बनाउन सकिँदैन। पेरिस जस्तै विकसित चाहिँ यसलाई गर्न सकिन्छ। हाम्रो आफ्नै कला छ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै परम्परा छ, यी चिजहरू हाम्रो जीवन्त कुराहरू छन्।
कार्यक्रममा महानगरपालिकाको सम्पदा तथा पर्यटन विभाग प्रमुख अर्चना शाक्यले पुरातात्विक वस्तुहरूको संरक्षण र भावी पुस्तामाझ कलाको हस्तान्तरण आवश्यक रहेको बताउनुभयो।
सम्पदाले बोकेको मौलिक कलालाई पछिल्लो पुस्तामा हस्तान्तरण गर्न र ती सम्पदाहरूको महत्त्व तथा संरक्षणलाई बढावा दिने उद्देश्यका साथ
कार्यक्रममा महानगरको सम्पदा तथा पर्यटन विभागकी उपनिर्देशक श्रीजु प्रधानले काष्ठकलाको महत्व बताउँदै संकटमा रहेका ऐतिहासिक झ्याल तथा ढोकाहरूको उद्धार तथा पुनर्निर्माण गर्नुपर्ने बताउनुभयो।
काष्ठकलाको विधालाई अहिले एकदमै सङ्कटमा परेको छ। ती झ्याल ढोकाहरू, पुराना झ्याल ढोकाहरू नयाँ बनाउने भन्दा पनि भनेर यो कार्यक्रमलाई अगाडि बढाएको छ।
कार्यक्रममा परिषद तथा महासंघका प्रतिनिधिहरूले विश्वसामु नेपालको पहिचान कायम राख्न मौलिक कलाको संरक्षण आवश्यक रहेको बताउँदै सरकारवाला निकायहरूबीचको समन्वयमा कार्य गरिनुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाबाट चाहिँ भइरहेको है, त्यसो भएको हुनाले सबै साथीहरूले चाहिँ भाग लिएर राम्ररी सिकिनु हुन भन्नु।
हरेक बुट्टाको आफ्नै अर्थ हुन्छ, हरेक मूर्तिहरूको आफ्नै अर्थ हुन्छ, हरेक हातहरू जुन धेरै हातहरू भइरहेको हुन्छ।
महानगरको वडा नम्बर 26 इटुम बहालमा सञ्चालित सो प्रशिक्षणमा एक महिला र 14 पुरुष गरी 15 प्रशिक्षार्थी सहभागी छन्। महानगरपालिकाको बसन्तपुर क्षेत्रमा रहेको 10 अवतार मन्दिर भनेर चिनिने त्रैलोक्य मन्दिरमा स्थानीयवासीहरूले तालाबन्दी गरेका छन्।
विक्रम सम्वत 2072 को भूकम्पले क्षतिग्रस्त मन्दिर पुनर्निर्माणका लागि स्थानीयवासी र मन्दिरसँग सरोकार राख्ने पक्षहरूलाई जानकारी नदिई कार्य सुरु गरिएको भन्दै मंगलबार तालाबन्दी गरिएको हो। दश अवतार मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दीपक प्रसाद श्रेष्ठका अनुसार ऐतिहासिक मन्दिर पुनर्निर्माणका लागि स्थानीयवासीलाई सहभागी गराउने भने पनि सहमति उल्ट्याउँदै पुरातत्व विभागले ठेक्का प्रक्रिया मार्फत कार्य थालेको हो।
यसरी काम गरेर जाने हो कि हो भने विश्व सम्पदा क्षेत्रबाट पनि हामी बाहिरन केही बेर लाग्दैन जस्तो लाग्छ। त्यही भएर साथीहरूले हेरिकन अवलोकन गरिकन के कसरी जानुपर्छ भन्ने हामी सल्लाह गर्दैछौँ।
मन्दिर पुनर्निर्माणमा अवरोध खडा गर्न गरिएको तालाबन्दीले हनुमान ढोका दरबार क्षेत्रको सम्पदा पुनर्निर्माणमा महत्वपूर्ण निष्कर्ष निकाल्ने स्थानीय गणपति श्रेष्ठ बताउनुहुन्छ।
यो मठ मन्दिरलाई अब पुनर्निर्माणको कुरा चाहिँ अब अमानतको रूपमा लैजान पर्छ भनेर चलिरहेको अवस्थामा यो जथाभावी रूपमा एउटा आफ्नो एउटा नियममा नबसिकन पुरातत्व विभाग पनि अघि बढेको जस्तो चाहिँ हामीलाई लाग्यो र यहाँ पटक्कै पनि सम्बन्धित कसैलाई पनि जानकारी दिएर चाहिँ अगाडि नबढाएकोले गर्दाखेरि हामीले चाहिँ आज तालाबन्दी गर्न चाहिँ बाध्य भएका छौँ र यो तालाबन्दीले नै अबको निकास चाहिँ ल्याउँछ भन्ने कुरा हो।
मन्दिर पुनर्निर्माणमा अवरोध खडा गर्न गरिएको तालाबन्दीले हनुमान ढोका दरबार क्षेत्रको सम्पदा पुनर्निर्माणमा महत्वपूर्ण निष्कर्ष निकाल्ने स्थानीय गणपति श्रेष्ठले बताउनुभयो। हनुमान ढोका दरबार क्षेत्रको सम्पदा पुनर्निर्माण अमानत वा ठेक्का कुन प्रक्रिया मार्फत गर्ने भन्नेमा सम्बन्धित निकाय र स्थानीय बीच मतविभेद रहँदै आएको छ। ऐतिहासिक तथा पुरातात्विक सम्पदा मौलिक पहिचान हुनुका साथै कलाका उत्कृष्ट नमुना भएकाले यिनको पुनर्निर्माण अमानत प्रक्रिया मार्फत गर्नुपर्ने स्थानीयको मत छ।
दर्शकवृन्द, लामो समयदेखि स्थानीय निकायहरू जनप्रतिनिधि विहीनताको अवस्थामा छन्। पछिल्लो समय सरकारले स्थानीय तहको निर्वाचन गराउनका लागि तयारी गरिरहेको धारणाहरू समेत सार्वजनिक हुन थालेका छन्। मतदाता नामावली निर्वाचन आयोगले अद्यावधि गरिरहेको छ। यसै बीचमा काठमाडौँको सन्दर्भ जोड्दैछौँ अबको प्रस्तुतिमा।
जिल्ला निर्वाचन कार्यालय काठमाडौँको अध्यावधिक अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल क्षेत्रमा 2073 माघसम्म 10,548 मतदाता रहेका छन्। 8वटा मतदान केन्द्र रहेका यस वडामा गत पुस 28 र 29 गते भएको मतदाता नामावली अध्यावधिक अनुसार विक्रम सम्वत 2070 यता महिला 34 र पुरुष 52 गरी 86 जना मतदाता थपिएका हुन्।
28 र 29 गते हाम्रो जुन यहाँ फोटो खिच्ने काम भएको थियो त्यसमा चाहिँ 86 जना थपिनु भएको छ, जसमा महिला 34 जना, पुरुष 52 जना गरी र हालसम्म चाहिँ टोटल चाहिँ 10,548 जना मतदाताहरू चाहिँ यहाँ नाम समावेश भएको छ।
विक्रम सम्वत 2070 को तथ्याङ्क अनुसार ठमेल क्षेत्रमा 10,462 मतदाता रहेका थिए। 218.6 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा 2068 को जनगणना अनुसार 21,113 महिला र 23,993 पुरुष गरी 45,052 जनसंख्या छ। वडामा 12,252 घरधुरी रहेका छन्। महानगरको वडा नम्बर 33 ज्ञानेश्वर क्षेत्रमा 2073 माघको अध्यावधिक अनुसार मतदाता संख्या 7,725 छ। वडाका 5वटा मतदान केन्द्रमा गत पुस 28 र 29 गते गरिएको मतदाता नामावली अध्यावधिक अन्तर्गत 30 महिला र 35 पुरुष गरी 65 मतदाता थपिएका छन्। विक्रम सम्वत 2070 को तथ्याङ्क अनुसार यस वडामा 7,652 मतदाता रहेका थिए।
जिल्ला निर्वाचन कार्यालयबाट पठाएको 7,652 जना भोटर थियो भने यो अहिले थप खिचिएको चाहिँ 65 जना खिचियो, जस अन्तर्गत चाहिँ पुरुष 35 जना, महिला 30 जना र अन्यन्त्रबाट बसाइसरी गई आएकाहरू 8 जना र त्रुटि सच्याउने निवेदन दिएकाहरू 4 जना अन्तर्गत अब अहिले जम्मा चाहिँ हामीहरूको अब अध्यावधिक हुने टोटल सङ्ख्या भनेको 7,725 जना मतदाता नामावलीमा चाहिँ समावेश गरिएका छन्।
कुल 85.7 हेक्टर क्षेत्रफल ओगटेको यस वडामा 2068 को जनगणना अनुसार 6,876 घरधुरी रहेका छन्। वडामा 12,134 महिला र 13,560 पुरुष गरी कुल जनसंख्या 25,694 छ। महानगरको वडा नम्बर 30 महाबौद्ध क्षेत्रमा 2073 माघसम्म 5,085 मतदाता रहेका छन्। 2070 को तथ्याङ्क अनुसार यस वडामा 5,017 मतदाता थिए। यस वडामा रहेका 4वटा मतदान केन्द्रमा गत माघ 1 र 2 गते भएको मतदाता नामावली अध्यावधिक अन्तर्गत महिला 37 र पुरुष 31 गरी 68 मतदाता थपिएका छन्।
यस वडा कार्यालयमा जम्मा टोटल संख्या थप गरिएका टोटल संख्या मतदाताहरूको टोटल संख्या 68 जना रहेछ। पुरुषको संख्या 31, महिलाको संख्या 37 र त्रुटि सच्याउने जन्ममिति नमिलेका जस्ता त्योमा चाहिँ अब 1 जना, मतदाता केन्द्र परिवर्तनको लागि 1 जना गरेर जम्मा इन टोटलमा चाहिँ 5085 जना देखियो।
महानगरको भित्री ओडाका रूपमा चिनिने यो ओडा 25.4 हेक्टर क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार ओडामा 4143 महिला र 4420 पुरुष गरी कुल 8563 जनसंख्या रहेको छ। ओडामा 1914 घरधुरी रहेका छन्।
पछिल्लो अद्यावधिक अनुसार बसाइसराई, व्यक्ति नाबालिग हुनु तथा मृत्युका कारण मतदाता संख्यामा घटबढ भएको देखिन्छ। सोही अनुसार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 23 मा 2070 सालमा 4150 जना मतदाता रहेकोमा अहिले 4124 जना भएका छन्। साबिक संख्यामा 54 जनाको मृत्यु भएको र 25 जना थपिएकाले संख्या घटबढ भएको हो।
पुरानो जम्मा हाम्रो 4150 70 सालको डाटा अनुसार, त्यसमा हाम्रो 54 जना अहिले हामीले मृत व्यक्तिहरूको नाम काट्दैछौँ र त्यो दुईटा घटाउँदा र गर्दाखेरि हामीसँग खालि 4121 जति हुनुपर्छ अहिलेको नयाँ भोटर सङ्ख्या।
10.2 हेक्टर क्षेत्रफलमा फैलिएको यस ओडामा 1145 घरधुरी रहेका छन्। 2068 सालको जनगणना अनुसार यस ओडामा 8357 जनसंख्या रहेको छ, जसमा 4418 जना पुरुष र 3939 जना महिला छन्। यस्तै महानगरको वडा नम्बर 31 मा मतदाताको संख्या 2070 सालको भन्दा 28 जनाले बढेको देखिन्छ। 2070 सालको नामावली अनुसार यस ओडामा जम्मा 4036 जना मतदाता थिए, जसमध्ये 5 जनाको मृत्यु भइसकेको छ भने चालु आर्थिक वर्षमा 33 जना मतदाता थपिएका छन्। थपिएका मतदातामा 14 जना महिला र 19 जना पुरुष छन्।
यस कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिका 31 नम्बर वडा क्षेत्रमा 4036 जना मतदाता नामावली भएको देखियो। यसमा अहिले थप 33 जनाले चाहिँ फोटोसहितको मतदाता नामावलीमा चाहिँ फोटो खिचिएको भेटियो र त्यसमा केही मान्छेहरूको नाम संशोधन को चाहिँ आउने क्रम जारी छ।
103.7 हेक्टर क्षेत्रफलमा फैलिएको यस ओडामा 4112 घरधुरी रहेका छन्। 2068 सालको जनगणना अनुसार वडा नम्बर 31 मा 16,211 जनसंख्या छ, जसमा 9259 जना पुरुष र 6952 जना महिला छन्।
दर्शकवृन्द, मतदाताहरूले निर्वाचन आयोगले तोकिएको कट अफ डेटसम्म आफ्नो नाम निर्वाचन आयोगका लागि अर्थात् मतदाता नामावलीमा सूचीकृत गराउन सक्छन्। यदि तपाईँ पनि छुट्नु भएको छ भने निर्वाचन आयोगमा सम्पर्क गर्न सक्नुहुनेछ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।